आमाले भन्छ बाबु के छ तेरो हाल खबर। घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झै छाडा छु। सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बाला छु। अनि झ्यापमा फर्किन्छु ए बाटोमै हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु। अनि समाउँछ मलाई च्याप्छु गोदै खान्छु मैले भ्याच भुच, मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम्पु। पारा मेरो त्यस्तै हो गई गुज्रेको म 3 वर्ष रिह्याब छिरै तर खै सुध्रेको हँ। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ। मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ। यो सब देख्दा मेरो मन निकै दुखी भएछ। कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ। तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ। त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आशा त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरा दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर।